Hello guys, welcome to my new vlog है। आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ है। हामी चाहिँ फुलमती हिजो बेलुका बसेको ट्याक्क बाटा है, दुई केटोले तगारा भकारो पनि चाहिन्न। हेर्नुहोस् गाइज हाम्रो गाईलाई, यो हो नि लाइन होइन। ल हेर्नुहोस् त गाइज कति रमाइलो छ हामीलाई। ट्याङ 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 गरिछ। यस्तो पनि यो हो नि त मजा भनेको यार, किन चाहियो भकारो। टुई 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 चार चार चार। ल हेर्नुहोस् गाइज, फेरि के खानलाई भुइँमा राखेर।
राखेर दिन्छु।
यो घर हो, यहाँबाट यस्तरी यहाँ तगारो, यहाँ गाईले पानी खाँदै दुध दिँदै। सिस्टम कडा छ यार, यतिको त हुनुपर्छ क्या डिया बसी। के को भकारो के को गोठ चाहियो र होइन भान्जा।
भरे पनि तगरा हिँडिदिउँला हुन्छ, फेरि त्यता साथीतिर बस्ला नाच्ने पनि
यसले अब गुल्टाम के अरे बाल्टी बाल्टी नगुल्टा है केटी। त हिजो कहाँ गएर बसितिस्, राम्रै गएर बसिस् तगारो कुरेर। ट्याक्क पारेर केटोले गर्छ क्या।
कोही आउला नि यार बाटोमा गइदिनु।
भइछ भइछ। यस गाइज, सिस्टम यो हो नि त।
अझ भुइँमा
कति ल्याऊ बा? ए ल हेर्नुहोस्, यो दुई छाक हो नि दुध, हिजो बेलुका देखेको र अहिलेको। फुलमती कडा छे, पोखाउला है फेरि। ए भयो तँलाई पानी? हाँ ए ला ला आइज छ यहाँ। ए हिनी पानी मात्रै हो, चोकर त मैले यहाँ हालिदिइसकेँ।
चोकर हालेकै छैन,
चोकर यहाँ हालेर दिएको हुँ, यहाँ त पानी मात्रै छ कि।
खान्छ तातो भयो भने, तातो भएपछि त पानी तातो मात्रै, तातो भएपछि पानी मात्रै।
तातो त हो के रे खोइ त।
ओ झुम्री
ला आइज पानी खान आइज। फर्की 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 फर्की। त्यहाँ गएर फेरि त्यो आली आली हिँड्ला र भत्काइदिएला यहाँको। गाइज अब एकछिन काम गर्छु म, अनि के के हुन्छ देखाउँछु है त। लाइक सेयर कमेन्ट सब्सक्राइब के के हुन्छ यो बेलामा चाहिँ ड्याङ डुङ ड्याङ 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 हानिहाल्नु, अनि फेरि देखाउँदै गर्छु है त म। ल ल पानी जोड्यौ?
जोडेर नि थाकिसक्यो।
ए यो हिजो
बरजाति सबै सरेछन् क्या अहिले, बरजाति सबै मासेछन् क्या।
बरै भेटिएन अहिले, खोइ कहीँ रहन्छ। तिनचोटि भयो बर खोज्दा खोज्दा नसकेर, अनि पोहोर बर लागेको तुइएछ। अनि अहिले ब्याम्न पर्ने यो पुसा हो, पुसा एक दिन बना बास बसेको थियो, त्यति बेला तुइए जस्तो भयो, महिनै पुगेर तुइए तुइन् त।
दुध त दिइरहेछ,
दुध त 12 महिना,
दुध त दिइरहेको छ।
कति छ अहिले?
अहिले 2 लिटर 1.5 लिटर होला। यो हिजो बास बस्यो बरै खोज्न लाम्ने बेला भएर बसेको कि।
अस्ति बास बसेर हिजो बिहान लिएर आएको।
भनेपछि दुहुन कि आउँछ बेलुका।
आउँछ।
बिहान बेलुकै आउँछ दुहुन त बिहान जहाँ गएर। अस्ति नै बर खोजेर बत्ताएर कहाँ पुग्यो, 2 दिनका दिन ल्याएको।
भदौरे चित्रे राम्जा घुमेर आएछ नि।
साबुन कता राख्नु भयो?
साबुनिया नस्ल सुधार कृत्रिम गर्भधारण।
बिउ त कडा हुँदो रहेछ क्या,
बिउ त होइन, बिउ त निकालेकै होइन। कहाँ निस्कन थाल्छ।
बिउ त कडा हुँदो रहेछ क्या।
त्यो पानी फालेर बरु तातो पानी त्यहाँ हाले सजिलो हुन्थ्यो नि त मलाई।
होइन ठिकै छ, धेरै चिसो नै हुनुपर्छ नि त, यसको टेम्परेचर मिलाउनु पर्छ क्या पहिला।
ए अँ,
पानीको टेम्परेचर मिलाएपछि अनि बल्ल।
यो सुई लासी कति तातो पानी दिनुहुन्छ कि?
हजुर
सुई लासी
काँडा मारेर दिने अरे हल्का भन्।
मिल्छ कि नहुन्न, त्यस्तो साह्रै त तातो पनि दिनु पर्यो।
नुन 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 नभए त पानी नै खाइदिनु।
फेरि फोन आयो, अब कहाँ बोलाम्ने हो? दौड्या दौडे है तपाईँ त है। पुरै टेम्परेचर सहित। त्यो यो थर्मस हो कि कोल्ड स्टोर हो? अँ
यो कन्टेनर भन्छ यसलाई, रेफ्री भन्छ।
अँ त्यही त।
कन्टेनर भनेको अलिक ठुलो हुन्छ के अरे, यो रेफ्री हो, यो थर्मस जस्तै हो कि
अँ
थर्मसमा तातो राख्छन् के अरे, यसमा यो चिसो हुन्छ क्या।
त्यही त, त्यो कोल्ड स्टोर के
-196 छ क्या यहाँको टेम्परेचर भित्रको।
टेम्परेचर। अँ
माल चाहिँ यही।
के अरे सोझै छ त्यो, त्यसले ढाड सोझाउँदैछ कि
हजुर अनि ठिक छ।
भागो भनेको।
खोजी त क्या ऊ पुच्छर उताइराखेको चराउने अझै नि। त्यो सुई देखेको त हेरी त त्यहाँ
ल नाक समात्नु त च्याप्प
जाऊ नाक समातारे।
नाक छेडा छैन, अहिले नाक आँखामा तिनीहरूले बल गर्न छोड्दै नउठाइको अरे भाइ है सर है झुम्री भाइ
ना नथी तान्नु त नथी।
नत्ती लाखेन क्या यसलाई।
होइन होइन, नाकमा औँला हालेर च्याप्प समात्नु हो त्यसरी
यो गोबर पनि फाल्नुपर्छ रहेछ भाइ त।
भित्र समात्नु मिलाएन।
ए झुम्री
यो चाहिँ कृत्रिम गर्भधारण है। हिजो तिनचोटि भयो यसलाई चाहिँ नि वर नभेटेर हामी चाहिँ EIA गर्न लाग्यौँ मैले भनेको टेस्ट ट्युब बेबी जस्तै मान्छेको।
बल नगरे कान झुम्री
पशु विशेषज्ञ हाम्रो हिरापाणी सुवेदीज्यू,
ढकाल ढकाल
कति बल गर्छ
ए ढकाल हो, ए हिरापाणी ढकाल।
अरूले त कति बल गर्छन्, उसले त वास्तै गर्दैन।
जर्सी हो नि त।
एउटा गाईलाई नाक छेन्ने भनेर नाक आँसीको पारो लगाएर वास्स नाक हाल्दै मैले
ल
ल
भयो।
यसको चाहिँ भयो आज गर्भधारण भयो के अरे। अब 18-20 दिनमा,
बन्द गर्दैन त्यसलाई, अब डबल राख्ने हो, अर्को राख्ने हो कि।
18-20 दिनमा नखोजे हुन्थ्यो फेरि। Okay,
Happy Holi everyone.
Holi special.
कसको भन्ने भयो त्यो मैले नाम त।
ल अर्जुन भाइ, बहिनी नभए पनि ह्याप्पी ह्याप्पी भएर होली मनाएर बस्ने घर धानेर। ल
ओके, मेरो घर त ढुङ्गा र माटोले तानिन्छ, मैले तान्नु पर्दैन।
ह्याप्पी होली अर्जुन भाइको भ्युअर्स।
ल ह्याप्पी होली।
मात्रै धेरै लगाइदिनु बिचराहरू कता कता जान्छ।
नाम के हो सोध्दै थियो।
नाम के अरे हजुरको?
अर्जुन गुरुङ,
ल ह्याप्पी होली डाक्टर दाइलाई।
हिरामणि सुवेदीज्यू पशु विशेषज्ञ। ए ढकालकै फेरि सुवेदी मात्रै भन्न आउँछ मलाई।
ढकाल
कसैलाई पशुको सम्बन्धी केही रोग छ भने हाम्रो ढकालज्यूलाई सम्पर्क राख्नु होला।
सम्झनुहोस्।
ल भाइ होली आउन, यति राम्रो मान्छे
ए बा
अर्जुन गुरुङ हो।
हजुर
होली लगाएर ह्याप्पी होली।
यता भान्जीलाई नि ह्याप्पी होली, भान्जी नभए नि ह्याप्पी होली, ह्याप्पी भएर।
ठेगाना कहाँ लेख्नु?
ल ढकाल सर धन्यवाद।
ल बस्नु है।
फेरि केही परेछ भने सम्झिम्ला है त। ल अझ यति टाढाबाट आएर सेवा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल
ल ए अब त ढुक्क भइस् नि।
तँलाई होली पनि मनाइदिएछ नि दिदीले।
होली स्पेसल। अब कहाँ पुग्ने रे?
अब त खड्की गाडी जाने हो घर पुगेर।
ए अँ अँ रु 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 रु। ल बाई बाई हिरामणि ढकालज्यूलाई बाई बाई। तेरीमा के अरे फुलमती धन्यवाद त भन्नुपर्छ, कस्तो खाना कराकर हो यसलाई।
1500 खाइस्।
हो नि। ल यस्तै छ गाइज।
यसलाई बाँधेर आइहाल्छ।
होइन जाने हो अब उ त्यो बाल्टी बोकेर यहाँ तरकारी सरकारी लिनु परेन। खानासाना खाएर हामी चाहिँ अहिले पाहुनाको लागि खानुको तयारी गर्दैछौँ होइन भान्जा? अब यो भेज हो पुरै, आलु अनि हाम्रो यो इसारा, अनि यतापट्टि गएर फेरि न्युरो र चाहिँ नि सिबी बकुल्लाको तरकारी, अनि यताभित्र दाल पाक्दैछ, ए दाल पाकिसक्यो। अब यसलाई चाहिँ नि झानझुन पार्ने, अनि यहाँ फेरि अलिकति सुक्खा रोटी बनाउनु छ। यता बाहिर गएपछि फेरि के छ भन्दाखेरि यहाँ अलिकति चाउमिन, यो चाउमिन भयो, यो साग। पाहुना आउने यताबाट हो के अरे, यताबाट अब उनीहरू आउँदैछन्, लगभग लगभग आइपुग्ने बेला हुन लाग्यो। हामी चाहिँ खानाको तयारी गर्दैछौँ। अब ती आएर ट्याक्क चाहिँ नि आउने बेलासम्म चाहिँ नि भ्याइयो भने आएको पनि भिडियो फोटो देखाउँछु भिडियो, नत्र भने गाइज हो अब काम पनि गर्न पर्यो। अनि त्यहाँबाट भ्याएसम्म चाहिँ नि उनीहरू आएको झोलासोला राखेको यताउता, यदि मैले भ्याएँ भने चाहिँ देखाउँछु है गाइज, नत्र भने उनीहरू आएर बसिसकेपछिको पनि हुनसक्छ। के हुन्छ नि अब अहिले हेर्दै जाऊँ। अहिले चाहिँ हामी भव्य तयारीमा छौँ खानाको। यो मेरो होटल मिड पोइन्ट आज बुक छ, फुल बुक छ। बिहानैदेखि हामी चाहिँ नि पाहुनाको तयारीमा लागेका छौँ भनौँ न। पाहुनालाई चाहिँ नि खानासाना बनाउने तयारीमा, खानासाना बनाउने तयारीमा छौँ। बिहान फेरि अब गाईलाई पनि उहाँ इए गर्न पर्ने, अब बर नभएर तिनचोटि कि चारचोटि चाहिँ नि खेर गयो, अनि आज चाहिँ इए गरियो गाईलाई पनि। अब हेरौँ गर्भ बस्छै बस्दैन, तर ठिकै छ गाइज। हामी चाहिँ अब यस्तै छ मेरो चाहिँ नि रुटिन, डेली भ्लगहरू भनौँ न, डेली भ्लग। अब यता भान्जालाई तरकारीको जिम्मा दिएँ, म अब रोटी हाल्नु पऱ्यो पहिला। अब रोटी हालेर अनि यसमा हो गाइज रोटी हाल्ने। फेरि यहाँ कताको तावा छ मेरो यहाँ, फेरि यसमा रोटी हाल्ने, ट्याक्कै सुक्खा रोटी यसमा हालेपछि अनि झ्याम्म बनाउन त पऱ्यो, काम त गर्नु पऱ्यो गाइज, भिडियो नि बनाउन पऱ्यो। यस्तै छ लख्रा लुख्रु जिन्दगी। ओके गाइज, के हो भन्दाखेरि अब पकाउने सुरसार लगभग लगभग आधी पाएको आधी पकाउनु छ, अनि देखाउँला फेरि। हेर्दै जानु है भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। त्यसको लागि चाहिँ नि भिडियो नछोडी हेर्न पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। ओहो यस्तै छ मेरो गाउँले घर, ट्याक्क लाएर पुरै चाहिँ नि टिपिकल नेपाली हाउस भन्छ यसलाई।
त भएन। हामीले खोजेको चिज पाइयो यहीँ। गाँजाको बुटो देखा भन्दै थिएँ।
ल बल्ल बल्ल आइपुग्यो बिचराहरू, उता कोही फेरि उता हिँड्दैछन्। हो ल ठिक छ।
नमस्ते, गुड वर्किङ। नमस्ते
Il a dit, vous avez bien marché.
नमस्ते नमस्ते नमस्ते।
Ça sent la bière ou ça sent pas la bière?
Regarde là, même là-bas.
Oh là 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 là, le paradis.
नमस्ते नमस्ते।
Alors, je veux ça, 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 ça.
Et qui c'est que Philippe, hein?
सबै लिन्छु अरे।
छ।
तपाईँहरू ठुलो थर्मस छ नि है?
अँ, के गर्नु पर्यो? पानी त हालेर राखेको छु।
पानी तातो।
अँ
तातो पानी।
ल ओ भान्जा जाऊ बाबु माथि। भान्जा अस्ति त्यता मान्छे हराएर गएर आएको बाटो उता लिन गएको थिएँ, त्यही भएर उसलाई बोल्न दिएको थिएँ कि मैले फोनमा। ल म अब यता फेरि खाजा तयारी गर्दैछु के। खाना रेडी भयो, खाना खाँदैछन् पाहुनाहरू। के पुसेका हौ? घाँटी भिजाउने। ठिकै हो, साइली र माइली।
भयो। कतिवटा छ?
आठवटा। आठवटा हो, नौवटा भन्नुभयो कि आठवटा? ल्याइदिउँ लिएर यत्तिकै है, धेरै नहल्लाउनु फेरि। गफ गर्दै हिँड्नु।
ए ल, अहिले हामी होटल मिड पोइन्टमा छौँ। भिडियो बनाइदिने अरे।
Ça a proposé de la bière sur certains ravitaillements.
Ah ouais?
Ouais, sur les 100 km, au ravitaillement, ils proposent de la bière. Après, pour le moral, des fois, et ouais.
Chess chess ल चेस।
पहिलो गइहाल्यो नि भाइ।
के हो रे टाउकोमा पनि म माउरी आउँछु। साबुन जाने गरी
तपाईँहरूले खाएको देखेर मलाई खाम खाम
खाम खाम खाम भइसक्यो। त्यसरी नखाएको मेरो अगाडि लोभै लागिसक्यो। खाना थप्ने होइन? म त खान्छु, मलाई धेरै
Après, si tu veux, si tu veux vraiment te faire plaisir, je te laisse ma place après. Mais moi, je trouve que c'est tellement chouette.
तातो हुन्छ। भाँडा पनि मोल्दियो ल। खाएको आफ्नो भाँडा राख्नु
भान्जा कतिवटा बिहा गर्यौ र तिमी? पहिला गइहाल्छु म भनेको त आइहालेछ नि।
ल ठिक छ।
अनि तपाईँ दुइटै बिहा गर्ने हो अब? तपाईँ दुईजना बिहा गर्ने हो? ल ठिक छ, ल। बम्पर उपहार भोलि जानुपर्छ सँगै, बिचमा राम्रोसँग सुताउने।
बिचमा सुताउने होइन, बिचमा सुत्ने, चेपिएला फेरि बेलुका।
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगमा मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। कोदो झऱ्यो मकै झऱ्यो धान छरेको छैन, पछि पछि नआऊ मान्छे मन परेको छैन। रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। स्याबास। उडेर जाऊ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। उडेर जाऊ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। उडेर जाऊ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। उडेर जाऊ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी।
आकाश मिल्के त्यो त होइन, आकाश मिल्के हो।
जय भोले जय भोले।
बल्ल पर्यो माकुरी जालैमा, बल्ल पर्यो स्टिलको थालैमा। देखेको यो देखेको बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया
बल्ल पर्यो बल्ल पर्यो माकुरी जालैमा।
स्याबास।
वारी जमुना
पारी जमुना जमुनाको फेरैमा मनकामना।
ढिलो भइहाल्यो।
त्यो त टाउकोमा लाग्ला फेरि।
यता यता यतापट्टि केटीलाई।
अब डेजर्ट के खाने त? अब त्यही सुप खाने। डेजर्ट त्यही पम्किन सुपै डेजर्ट हो।
खाइसक्यो।
अघि बरु म हलुवा पकाएर राख्दिनँ भन्ने चाहिँ।
हलुवा भएका हुन्थ्यो।
म एकछिन बसेँ नि त्यो बेलामा।
Mais c'est trop bon, ça va ça.
अब यो चाहिँ
चिसोमा तातो तातो भयो मिठो माने खायो क्या है।
तातो त अनि
मजा हुन्थेन।
यो केटाले खान्छ होला।
Allez, finish.
Merci beaucoup.
Oui, hop. Merci à lui, à la chef.
Merci au chef.
Comment on dit merci déjà?
Daniel Bad.
Daniel Bad.
धन्यवाद।
तर होइन, अब त मैले नि भेट्यो नि त के को सम्झन्छु नि
त्यो चाहिँ अब भरे सुत्ने बेला घुमाइदिन्छु।
घुमाइदिन्छु, त्यही पनि भोलि त सम्झिनु, एकैछिन पछि सम्झिँदैन ल।
अब बिर्सिएँ।
यता चाहिँ कटिङ हुँदैछ। आफैले भन्यो फेरि। यहाँ चाहिँ नि के हुँदैछ गाइस?
यो सिरेक धुन
ब्ल्याङ्केट धुन लाको।
66 40
म धुँदैछु।
यहाँ चाहिँ ब्ल्याङ्केट धुँदैछ है साथीहरू। अब जाडो सिद्धियो नि त होइन। यहाँ इलेक्ट्रिसियन फेरि
आयो इलेक्ट्रिसियन।
आयो।
तल भैँसी धुन फेरि घर राजालाई त धेरै सेवा गर्न पर्ने के।
त्यसै मुखिया हुन पाइन्छ त नि अनि।
गाह्रो। ऊ यता घले राजा।
त्यसै मुखिया हुन पाइन्छ त नि होइन।
आजको होली स्पेसल।
होली स्पेसल आज साह्रै
साबुनले मुख धोएको अनुहार देखाइदिनु न अर्जुन दाई।
एउटाले के यस्तो होइन हेर्नसम्म हेरेछ अरे, अरू आउँदै हेर्दै जाँदै गर्छ र अरूलाई गोरो देखेछ अरे, अनि लास्टमा गएर यो ऐना कालो हो कि म कालो हो?
लोकेले अघि यहीँ हेरेर भन्थ्यो नि, म आज कति राम्रो भएको।
म त राम्रो भइछु।
अर्को पनि भाँडा
हँ?
अर्को भाँडामा हाल्यो हुन्छ गऱ्यो, दुईटामा दिनुपर्छ।
ए अर्को हो त्यो देऊ त भन्छ कटौरा। खाजा टाइम हो, ब्रेकफास्ट।
यसैमा हालिदिनु पर्यो अङ्कल।
अँ हो, त्यसमा हालेर बाँडेर दियो हुन्छ।
किन पाउँदैन?
पाउँदैन, यहाँ आफूलाई पुग्दैन। अब त्यहाँ नास्ता खाँदैछन्। ड्यु।
भन्ने किन पाउँदैन यहाँ? एक माना, एक माना मात्रै है, एक माना मिलाउनु त ल।
छँदै छैन। कहाँ कताबाट मिलाउने?
भिडियोमा आएँ।
नसक्ने कुरो त म बोल्दै बोल्दिनँ नि।
ल फोटो avec moi, alors photo. मन हेर, फोटो फोटो फोटो, ल dernier photo. ए हे भयो ल फोटो गर्दा।
ल गाइस, शुभ यात्रा है त। खोइ केही भन्नु नै यार, कस्तो झन् शुभ यात्रा भन्नु पछाडि फर्किने।
शुभ यात्रा है, राम्रो खाना खुवाउनु भयो। शुभयात्रा नभन्नु न अनि। शुभयात्रा भन्ने यार।
कसले?
पोखरा जाने अरे
कहाँ?
बुढी भेट्न जानु पर्ने बेला बेला।
जाने हो तपाईँ अहिले?
त यहाँ अनि खाएर मात्रै बसेर हो।
अनि के कस्तो लाग्यो तपाईँलाई? यसो रिभ्यू पनि भन्नु।
तपाईँको होटलमा एकदम हाम्रो नयाँ ठाउँ थियो, तपाईँ कन्ट्याक्ट गरेर आइयो, एकदम राम्रो तपाईँको आतिथ्यता दिनु हो, त्यसको लागि धन्यवाद।
अझै सुधार्नु पर्ने केही छ भने नि भन्नु।
सुधार्नु पर्ने कुरा ठिकै सबै राम्रै छ, दिनु पर्ने तपाईँको ठाउँ अनुसारको एकदम बेस्ट दिनुभएको छ।
स्पेसल thanks मामालाई हिजोको खसीको मासुको लागि।
फेरि फेरि
पर्खनुहोस् अहिले हामी
भेट्दै गरौँ ल, अब आउँदै गर्ने माया नमार्ने भने जस्तो कुरो भयो।
ल ओके ल भन्नुहोस् त।
ल तपाईँलाई फेरि वान सेकेन्ड।
मामा तपाईँलाई सल्युट छ, एकदम सेवा सुविधा राम्रो गराउनु भयो।
यस।
तपाईँको सबैभन्दा राम्रो मुस्कान।
ओ धन्यवाद।
त्योभन्दा राम्रो हिजोको खसीको मासुले चिसो पनि मेटायो।
मेटायो, म दौडेर पनि आएँ भन्नु।
त्यसको तागतले हामी पञ्चासे मन्दिरमा पुगेर आइयो। धेरै धेरै धन्यवाद छ हजुर।
ल ओके, अब पार्टीहरू हिँड्न लाग्यो गाइस। ल ठिक छ, यस्तै छ बाटो एउटै छ।
ल thank you.
शुभ यात्रा, see you soon. ल ल Bye bye.
Bye bye. Thank you very much.
Welcome.
And we want to thank you about the cannabis.
Okay.
Someone else to give thanks the cannabis?
Huh?
He gave you. Bye bye.
Bye bye. Have a nice day. Bye bye.
Bye bye. Thank you.
Welcome.
Thank you. Merci. Merci. Au revoir. Namaste.
अब आइएछ नि बसमा के अरे?
ल मामा, भुल्दै नसक्ने याद दिलाउनु भयो।
ठिकै छ के?
माया छ, मोह छ, त्यही हो कि।
All the way from down.
मामाको घर घारीपाटन, मेरो ससुराली त्यतै रहेछ।
ए हो फेरि?
फेरि फेरि आउला सुन्नुभयो, फेरि फेरि आउँछ हामी।
ल ल छिट्टै भेट्ने कोसिस गर्नुहोस्।
अनलाइनमा हालिदिनु चल्छ।
यी भान्जाहरू अलि बैमानी छन् के यार, साला एकचोटि नि आउँदैनन्। ल ओके, ल बाई बाई। ल यहाँबाट सिधा तल कुन बाटो जाने भयो?
कताबाट सजिलो हो?
सजिलो त मोटर बाटोबाटै हो क्या?
मोटर बाटो नजिकै सजिलो नि।
अँ अँ ल
ल मोटर बाटो हाने अब।
ल है त, ल ल ल ल नगरी
ल ल गाइज हो, बाई बाई। अँ
तल गएपछि त गाडी तर्ने पुल छ, त्यो पुलभन्दा यताबाट भित्र छिर्नु।
अँ तल त्यो गाडी अलि तल गएपछि लगभग 2 किलोमिटर जस्तो पुगेपछि एउटा पुल छ, त्यो पुलबाट उता भित्र छिर्नु के।
पुलबाट भित्र छिर्नु,
अँ पुलभन्दा अगाडिबाट हो, पुलमै पुग्न पर्दैन।
पुल नतरिकन भित्र छिर्नु।
अँ ल Okay guys, see you in the next video. आजलाई यति नै, bye bye. Like share subscribe comment के के हुन्छ त्यो चाहिँ गरिदिनु होला है त। Bye guys.